नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय कुमार केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरिएको हो। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा यसै समयमा लुम्बिनी प्रदेशभरका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै लुम्बिनी प्रदेश सभा भौतिक पूर्वाधार विकास समितिका सभापति माननीय रामजी प्रसाद घिमिरेज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्तालाई समेत राखेर कार्यक्रम तयार पारेका छौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेटेका छौँ। प्रदेश सभा सचिवालयले यही जेठ 30 गते गुल्मी जिल्लामा लैङ्गिक सशक्तिकरणका लागि महिला सरोकारवालाहरूसँग जिल्ला स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। त्यस्तै जेठ 31 गते गुल्मी जिल्लामै लुम्बिनी प्रदेश सभा र स्थानीय तहका बीच कानुन निर्माण तथा सभा सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ।
प्रदेश सभा सचिवालयले यही जेठ 30 गते गुल्मी जिल्लामा लैङ्गिक सशक्तिकरणका लागि महिला सरोकारवालाहरूसँग जिल्ला स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। गुल्मी जिल्लाको तमघासमा लैङ्गिक सशक्तिकरणको लागि महिला सरोकारवालाहरूसँग जिल्ला स्तरीय एक दिने अभिमुखीकरण कार्यक्रम लुम्बिनी प्रदेशको माननीय उपसभामुख मेनुका खाँड केसीको अध्यक्षतामा सञ्चालन गरिएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा माननीय सदस्य तारा थापा, जिल्ला समन्वय समिति प्रमुख द्रोण बहादुर खत्री, लुम्बिनी प्रदेश सभाका संस्थापक सदस्य गीता थापा, जिल्लाका विभिन्न स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षहरू र महिला अधिकार कर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै माननीय उपसभामुख मेनुका खाँड केसीले महिला सशक्तिकरणको सन्दर्भमा वर्तमान समयमा कानुनी तथा नीतिगत व्यवस्थाहरू भए पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले लैङ्गिक समानता तथा महिला सशक्तिकरणको लागि सबैले पहल गर्न आग्रह गर्नुभयो।
प्रभावकारी हुन्छ। महिला सशक्तिकरणमा भूमिका निभाउनु पर्ने एउटा आधारको माध्यम हो नि त, हैन? आर्थिक रूपबाट जब महिला सम्पन्न हुन सक्दैन, शिक्षित हुन सक्दैन, तबसम्म कहिले पनि यो सशक्तिकरणलाई हामीले पूर्ण रूपमा अगाडि बढाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामी आफ्नो अधिकारलाई सुनिश्चित गर्नको लागि हामी शिक्षित हुनुपर्दछ, आर्थिक रूपबाट पूर्ण रूपबाट हामी सम्पन्नशाली हुनुपर्दछ।
यस्तै यही जेठ 31 गते गुल्मी जिल्लामै लुम्बिनी प्रदेश सभा र स्थानीय तहका बीच कानुन निर्माण तथा सभा सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम खर्ती मगरले कानुन निर्माणमा बौद्धिक बहसको थालनी गर्नुपर्ने बताउनु भएको छ। उहाँले कानुन निर्माणमा बौद्धिक बहसमा कसैको ध्यान नपुगेको बताउनु भएको हो। संघ, प्रदेश र स्थानीय तीनवटै सरकारले निर्माण गरेका कानुन एक आपसमा बाँझिन सक्ने भन्दै माननीय सभामुख खर्तीले कानुनको अध्ययन गर्ने निकाय नहुँदा पनि व्यवस्थापनमा समस्या आएको बताउनुभयो।
स्थानीय तहमा हामीले चाहिँ न्यायिक समिति छ, तर हामीसँग न्याय सम्बन्धी न्यायको सिद्धान्त जानेको, कानुनको सिद्धान्त जानेको हामीसँग प्रोफेसनल अधिकृतै छैन भन्ने छ। अधिकृत सबैले त्यो भन्ने छ। त्यसले गर्दा हामीले स्पेसल्ली प्रमुख प्रशासकीय अधिकृतहरूको त केसम्म गुनासो बढी छ भन्दाखेरि हामीले त दोहोरो भार बोकिरहेछौँ। एकातिर काम पनि गर्न परेको छ, सरकारको काम प्रमुख प्रशासकीय अधिकृत मुख्य सचिव भएर काम पनि गर्नु पर्यो, हैन, अर्कोतिर फेरि सभामुखको सचिव भएर अर्को काम पनि गर्नु पर्यो, अझ भने न्यायाधीशको भएर अझ फेरि अर्को काम पनि गर्नु पर्यो। यो तिनवटा भार हामी एक्लै थेग्न गाह्रो भयो भन्ने पनि छ।
सोही कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय दिनेश पन्थीले लुम्बिनी प्रदेशले नयाँ अभ्यासको थालनी गरेको भन्दै स्थानीय तहले निर्माण गरेका हरेक कानून प्रदेशले अध्ययन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले कानून निर्माण गर्दा तीनै तहले समन्वय र सहकार्य गर्न आवश्यक रहेको बताउँदै कानून निर्माण विधिसम्मत हुन जरुरी रहेको औल्याउनुभयो।
तीन तहको सरकारको अभ्यास गर्दै गर्दा आज हाम्रा थुप्रै कानुनहरू बन्न बाँकी छन्। कतिपय कानुनहरू सङ्घीय सरकारले नबनाएको कारणले प्रदेश र स्थानीय तहमा हामीले स्मुथली अगाडि बढ्न सकेका छैनौँ। यस विषयमा पनि यो अन्तर्क्रियाले हाम्रो स्थानीय तहमा कानुन बनाउनको निम्ति र हामीले बनाएका कानुनहरूको बारेमा पनि हामी कहाँ कहाँनिर हाम्रा विषयवस्तुहरू बनाउँदाखेरि ध्यान पुगेका छन् कि छैनन् भन्ने बारेमा पनि यसले मार्गनिर्देशन गर्नेछ।
उक्त कार्यक्रममा माननीय उपसभामुख मेनुका खाँडकेसी, सामाजिक विकास समितिका माननीय सभापति एमबहादुर नेपाली सार्की, प्रदेश सभा सदस्य माननीय डिल्लीराज भूषाल, प्रदेश सभा सदस्य माननीय तारा थापा, जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणा बहादुर खत्री लगायतको मन्तव्य रहेको थियो। साथै प्रदेश सभाका विषयगत समितिहरूको बैठक समेत नियमित रूपमा बसिरहेको छ।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट आज लुम्बिनी प्रदेश सभामा प्रस्तुत गरेको छ। माननीय आर्थिक मामिला मन्त्री चेतनारायण आचार्यज्यूले प्रदेश सभामा 38 अर्ब 97 करोड बराबरको बजेट प्रस्तुत गर्नुभयो। यसअघि जेठ 21 गते प्रदेश सभामा माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। अबको क्रममा लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट सम्बन्धी विषयलाई समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
लुम्बिनी प्रदेश सभामा आज लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गरेको छ। माननीय आर्थिक मामिला मन्त्री श्री चेतनारायण आचार्यज्यूले प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो। लुम्बिनी प्रदेश सभामा 38 अर्ब 97 करोडको बजेट पेश भएको हो।
प्रदेश सञ्चित कोषबाट विनियोजन हुने रकमतर्फ रु 38 अरब 95 करोड 95 लाख 36 हजार र प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकमतर्फ 1 करोड 4 लाख 64 हजार विनियोजन गरेको छु।
प्रदेश सभामा प्रस्तुत आगामी आर्थिक वर्षको कुल विनियोजन मध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपियाँ र पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपियाँ विनियोजन भएको छ। यस्तै वित्तीय हस्तान्तरणको लागि 3 अर्ब 14 करोड रुपियाँ विनियोजन गरिएको छ। आगामी वर्षमा अनुमान गरिएको खर्च बेहोर्न स्रोत आन्तरिक राजस्व मार्फत 7 अर्ब 51 करोड र संघबाट प्राप्त हुने राजस्व मार्फत 12 अर्ब 1 करोड र संघबाट प्राप्त हुने रोयल्टी 50 करोड तथा स्थानीय तहबाट प्राप्त हुने राजस्व 2 अर्ब 92 करोड हुने अनुमान माननीय आर्थिक मामिला मन्त्री चेतनारायण आचार्यज्यूले सभामा बताउनु भएको छ।
आन्तरिक राजस्वबाट रु 7 अरब 51 करोड 21 लाख, सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 12 अरब 1 करोड 50 लाख, सङ्घबाट प्राप्त हुने रोयल्टी रु 50 करोड 17 लाख, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व रु 2 अरब 92 करोड 19 लाख हुने अनुमान गरेको छु।
यसअघि ज्येष्ठ 21 गते प्रदेश सभामा माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
व्यवसायिक कृषि लुम्बिनी प्रदेशको समृद्धि भन्ने नारालाई आत्मसात गर्दै खाद्य तथा पोषण सुरक्षाको सुनिश्चितता गर्न र कृषि उपजको आयात प्रतिस्थापन गर्न कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। भौतिक भौगोलिक अवस्थिति, हावापानी, उपलब्ध स्रोत साधनको उपयोग गर्दै कृषि उपजको तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरिनेछ।
समृद्ध लुम्बिनी र आत्मनिर्भर प्रदेशको सपना साकार गर्न कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन र भौतिक पूर्वाधार लगायतको क्षेत्रहरूलाई प्राथमिकतामा राखेर सरकारले नीति तथा कार्यक्रम र बजेट निर्माण गरेको छ।
दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रममा हामीले अहिलेसम्म लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटलाई केन्द्रित गरी तयार पारिएको सामग्री प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा लुम्बिनी प्रदेश सभाको भौतिक पूर्वाधार विकास समितिका सभापति माननीय रामजी प्रसाद घिमिरेज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ। प्रस्तुत छ सहकर्मी विमल छेत्री पुरीले माननीय रामजी प्रसाद घिमिरेज्यूसँग गरेको संक्षिप्त कुराकानी।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद विमलजी।
आराम हुनुहुन्छ?
ठिक छ।
यो पछिल्लो समय दिनहरू कसरी बितिरहेछन्, केमा व्यस्तता छ?
यति बेला लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 81-82 को बजेट विनियोजन गर्दैछ, बजेटको तयारी गर्दैछ। स्वाभाविक रूपमा प्रदेश सभा सदस्यको हैसियतले आफ्नो निर्वाचन क्षेत्रका जनताका समस्याहरू सरकारसँग पुर्याउने, छलफल गर्ने र महत्त्वपूर्ण समस्याहरूलाई, विकासका आयोजनाहरूलाई आगामी वर्षको बजेट कार्यक्रममा चाहिँ समावेश गर्ने, यो काम चाहिँ एउटा प्रदेश सभा सदस्यको हैसियतले, जनताको प्रतिनिधिको हैसियतले गर्नुपर्ने हुन्छ। त्यसैले बजेटको तयारी गरिरहेका चाहिँ सरकारका मन्त्रालयहरूसँग भिजिट गर्ने, छलफल गर्ने, आफ्ना समस्याहरूको चाहिँ गाम्भीर्यताको बारेमा चाहिँ मन्त्रीजीहरूलाई चाहिँ बोध गराउने, यही काममा अहिले चाहिँ हामी लागिरहेका छौँ। एकातिर भने अर्कोतिर भौतिक पूर्वाधार विकास समितिको सभापतिको हैसियतले यो समितिलाई क्रियाशील बनाउने, यसका बैठकहरू बस्ने र कामहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने यो काम पनि सँगसँगै अगाडि बढिरहेको छ।
हजुरले प्रसङ्गमा जोडिसक्नुभयो कि यो भौतिक पूर्वाधार विकास समितिको सभापतिको हजुरले लिइसकेपछि चाहिँ पछिल्लो समय यो समितिको काममा पनि व्यस्तता छ र तपाईँहरूले पछिल्लो समय चाहिँ के के गतिविधि गरिरहनु भएको छ, विशेष गरी यो समितिको तर्फबाट चाहिँ के के कामहरू भइरहेका छन् मुख्य?
समितिको सभापति निर्वाचित भइसकेपछि हामीले 4-5 वटा मिटिङहरू आयोजना गऱ्यौँ। सबै कामहरू गतिरोधको अवस्थामा थिए। स्वाभाविक रूपमा कुनै पनि संस्थाको नेतृत्व नबन्दासम्म त्यो संस्थाले चाहिँ काममा गति लिने कुरो हुँदैन। अब हाम्रा चाहिँ संसदका समितिहरू, 7वटा समितिहरूको अवस्था पनि त्यही थियो। समितिहरू गठन भएको थिए तर चाहिँ नेतृत्व नपाउँदाखेरि काममा अगाडि बढ्न सकिरहेका थिएनन्। अहिले सभापति निर्वाचित भइसकेपछि सबै समितिका बैठकहरू बसिरहेका छन् र आफ्नो कार्यक्षेत्रभित्रका कामहरूमा चाहिँ समितिहरूले चाहिँ योजना बनाउने र अगाडि बढ्ने काम भइरहेछ। यो भौतिक पूर्वाधार विकास समितिको सभापतिको हैसियतले मैले तपाईँलाई अब यो प्रदेशभरिका चालु आर्थिक वर्षमा निर्माणाधीन अगाडि बढिरहेका विकासका आयोजनाहरूको अवस्था के छ, तिनीहरूको गुणस्तर के छ, ती आयोजनाहरू तोकिएको मितिभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ कि छैन, यी सबै विषयमा हामीले चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ। ती आयोजनाहरूलाई फिल्डमै गएर चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी तयारीमा लागिरहेका छौँ। सम्भवतः केही दिनपछि हामी लुम्बिनी प्रदेश सरकारका महत्त्वपूर्ण आयोजनाहरू, प्रादेशिक गौरवका आयोजनाहरू, ती आयोजनाहरूको अवस्था के छ भनेर चाहिँ बुझ्नको निम्ति हामी फिल्ड जाँदैछौँ। त्यसभन्दा पहिले हामीले सरकारवाला मन्त्रालयहरू, सम्बद्ध त्यसका चाहिँ मन्त्रालयका चाहिँ प्रमुखहरू, सचिवजीहरू, महाशाखा प्रमुखहरूसँग चाहिँ बसेर ती आयोजनाको बारेमा, त्यसको प्रगतिको अवस्थाको बारेमा चाहिँ हामीले जानकारी लिएका छौँ।
अब हामीले चाहिँ फिल्डमा गएर व्यवस्थित ढङ्गले ती आयोजनाहरूको चाहिँ अवस्था के छ त्यसको बारेमा चाहिँ अनुगमन गर्नेछौँ। अब त्यसको बारेमा अवलोकन पनि गर्नेछौँ। यो निकट भविष्यमा हामी त्यो काम गर्दैछौँ। अब तपाईँलाई थाहा छ, नेपालको विकास जब अन्तिम त्रैमासिक चौमासिक सुरु हुन्छ त्यति बेला क्लाइमेक्समा पुगेको हुन्छ। अब हिउँदभरि चाहिँ विकासको कामको प्रक्रिया अगाडि बढ्दैन, बढ्नुपर्ने चाहिँ नयाँ आर्थिक वर्षको पहिलो चौमासिकमा आयोजनाहरू कार्यान्वयनको प्रक्रिया अगाडि बढ्नु पर्थ्यो। तर नेपालमा अहिलेसम्म हेर्दाखेरि ट्रेन्ड के देखिएको छ भने विकासको काम अन्तिम चौमासिकमा गएर हुने अवस्था देखिएको छ। यो अवस्थालाई कसैले पनि तोड्न अहिलेसम्म सकेको स्थिति देखिएको छैन र अहिलेको लुम्बिनी प्रदेश सरकारको चाहिँ अवस्था पनि त्यही हो। हाम्रा विकासका आयोजनाहरूले बल्ल अन्तिममा आएर कामलाई अगाडि बढाइरहेका छन्। जुन बेलामा चाहिँ कामहरू अगाडि बढिरहेको हुन्छ ठिक त्यही बेलामा ती आयोजनाहरूको चाहिँ अवस्थाको बारेमा अनुगमन गर्नुपर्ने हुन्छ, अवलोकन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले अब त्यो काम अगाडि बढाउँदैछौँ र हामीले अवलोकन गर्दाखेरि हामीले कस्तो देख्छौँ, ती महत्त्वपूर्ण आयोजनाहरूको अवस्था कस्तो देख्छौँ, त्यसै अनुसार चाहिँ हामी सरकारलाई हाम्रो प्रतिवेदन बुझाउँछौँ। राम्रो काम भएको रहेछ भने ठिक छ, हामी सबैको चाहना चाहिँ काम राम्रो, गुणस्तरयुक्त र समयमा सम्पन्न गर्ने गरी होस् भन्ने चाहना छ। काममा ढिलासुस्ती भयो रहेछ, काममा गुणस्तर कमजोर रहेछ र काममा लापरवाही भइरहेको रहेछ भने हामी त्यो विषयलाई प्रतिवेदन मार्फत हामी चाहिँ प्रदेश सरकारलाई ध्यान आकर्षण गराउँछौँ।
यो विगतमा लामो समय चाहिँ यी मिनी संसदको रूपमा रहने यी विषयगत समितिहरू चाहिँ नेतृत्वविहीन ती अवस्थामा थिए। अहिले पछिल्लो समय यो समितिहरूले नेतृत्व पाएपछि यो समितिको गतिविधिहरू अथवा सरकारसँग चाहिँ निगरानीका कुराहरू, चेक एन्ड ब्यालेन्सका कुराहरू चाहिँ कति प्रभावकारी हुँदो रहेछ?
होइन, स्वाभाविक रूपमा प्रभावकारी हुन्छ नै। अब विगतको सरकारले समितिलाई क्रियाशील बनाउन चाहेन। किन चाहेन भनेर भन्दाखेरि चाहिँ सधैँ संसद बस्दैन, सधैँ हाउस बस्दैन, वर्षको दुईचोटि बस्छ, त्यो पनि बिजनेस दिए मात्रै बस्ने हो। सरकारले बिजनेस दिएन भने हाउस बस्दैन। अब हाउस नबसेको बेलामा चाहिँ यिनै समितिहरूले मिनी संसदको भूमिका निर्वाह गर्ने हुन्। संसद भनेको सरकारको कामको निगरानी गर्ने एउटा महत्त्वपूर्ण अधिकार सम्पन्न निकाय हो। त्यो हाउसले गर्ने काम अनि मिनी हाउसहरूले गर्ने हुन्, यी समितिहरूले गर्ने हुन्, यी समितिका सदस्यहरूले गर्ने हुन्। त्यसकारण समितिहरूलाई नेतृत्व पनि बनाइसकेपछि स्वाभाविक रूपमा समितिहरूले चाहिँ निगरानीको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्दैनथे। विगतमा त्यस्तै भयो। सायद तत्कालीन सरकार यही चाहन्थ्यो होला कि संसदबाट चाहिँ निगरानी कमजोर होस्, सरकारका कामहरूप्रति चाहिँ संसदको चाहिँ निगरानी चाहिँ कमजोर होस्, त्यही चाहन्थ्यो होला। त्यसले गर्दाखेरि सजिलै सहमति जुट्न सक्ने नेतृत्व चयनमा, सभापति चयनमा अवस्था विद्यमान हुँदाहुँदै पनि अघिल्लो सरकारले चाहिँ नेतृत्व दिने कुरामा चाहिँ अग्रसरता लिन सकेन। नयाँ सरकार बनेको लगत्तै समितिहरूले नेतृत्व पाएका छन्, सहमतिको आधारमा चाहिँ नेतृत्व पाएका छन् र समितिहरू आफ्ना काममा अगाडि बढिरहेका छन्। र मैले देखिरहेको छु कतिपय समितिहरूले फिल्ड भिजिट गरिसके। जस्तो विगतमा चाहिँ आगलागीका विपत्तिका घटनाहरू घटे, त्यति बेला चाहिँ कानुन समिति गएर चाहिँ जहाँ बढी आगलागी भयो, जहाँ बढी क्षति भयो, जनताको जनधनको क्षति भयो, ती ठाउँमा गएर चाहिँ स्थिति र अवस्थाको चाहिँ अवलोकन गर्नुभयो र उहाँहरूले फर्केर आएर सरकारलाई चाहिँ तत्काल त्यहाँ राहत पुर्याउनको निम्ति आग्रह गर्नुभयो, सिफारिस गर्नुभयो र निर्देशन समेत दिनुभयो। त्यसकारण चाहिँ समितिहरू सक्रिय हुँदा स्वाभाविक रूपमा सरकारप्रतिको निगरानी बढ्छ र सरकार सचेतनतापूर्वक अगाडि बढ्नुपर्ने अवस्थामा पुग्छ।
यो प्रदेश सभाको अहिले दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि पहिलो कार्यकालमा पनि यहाँलाई माननीयको रूपमा चाहिँ हामीले लुम्बिनी प्रदेश सभामा देख्न पाएका थियौँ। अहिले दोस्रो कार्यकालको पनि झन्डै 1-1.5 वर्ष बितिसकेको छ। अहिले पनि तपाईँको सक्रिय भूमिका चाहिँ देखिन्छ। यो अनुभव चाहिँ कसरी लिनु भएको छ? जस्तो पहिलो कार्यकालदेखि अहिलेसम्मको अवस्थामा प्रदेश सभाको यो समयावधिलाई आफ्नो अनुभव चाहिँ के छ, कसरी गर्नु भएको छ?
अब संसदका कामहरू कसरी अगाडि बढ्छन्, त्यो संसदमा एउटा सांसदले कस्तो खालको भूमिका निर्वाह गर्छ, यो विषयमा सांसद बन्नुभन्दा पहिले पनि सङ्घीय संसदको सञ्चालन, त्यसमा मान्य सदस्यले निर्वाह गरेको भूमिकालाई नजिकबाट चाहिँ मैले हेरिरहेको थिएँ। त्यस आधारमा पनि हामीलाई 2074 सालपछि प्रदेशको संसदमा उपस्थित हुँदा कसरी एउटा संसद सदस्यको हैसियतले चाहिँ आफ्नो भूमिकालाई प्रभावकारी बनाउने, कसरी अगाडि बढाउने, त्यो विषयमा चाहिँ मेरो हकमा भन्नुहुन्छ भने त्यस्तो कुनै समस्या रहेन। र एउटा सांसदले निर्वाह गर्ने भूमिका अघिल्लो अवधिमा पनि राम्रै ढङ्गले निर्वाह गरियो भन्ने मलाई लाग्छ। सरकारले गर्ने व्यथितिहरू, सरकारले गर्ने मनपरीहरू, सरकारको तर्फबाट हुने कतिपय गलत कामहरूको विषयमा हामीले संसदमै कुरो उठाएर सरकारको ध्यान आकर्षण गराउँथ्यौँ, सरकारलाई साँच्चिन दबाब दिन्थ्यौँ, सरकारलाई ठिक बाटोमा हिँड्नको निम्ति प्रेसर क्रिएट गर्थ्यौँ। सरकारले सदनलाई चाहिँ ठिक ढङ्गले सञ्चालन गर्नको निम्ति बिजनेस दिनुपर्ने हुन्छ, नदिँदा हामी सरकारसँग बिजनेसको माग गर्थ्यौँ। प्राप्त बिजनेसहरूमाथि चाहिँ छलफलहरू संसदमा हुन्थे र तिनलाई चाहिँ टुङ्गोमा पुर्याउने काम पनि हामी गर्थ्यौँ। अर्कोतिर विकास निर्माणका सन्दर्भमा पनि अब हामीले चाहिँ समग्र प्रदेशको विकास निर्माणलाई सन्तुलित ढङ्गले अगाडि बढाउन, समानुपातिक ढङ्गले अगाडि बढाउन, पछाडिएका क्षेत्रहरूलाई चाहिँ अगाडि ल्याउन कसरी र कस्तो प्रकारका आयोजनाहरू सरकारले अगाडि बढाउनुपर्छ त्यसबारेमा चाहिँ हाम्रो अनुभवको आधारमा हामी चाहिँ सरकारलाई चाहिँ सुझावहरू दिने गर्थ्यौँ। सरकारलाई हामीले हाम्रो तर्फबाट चाहिँ दिशानिर्देश गर्थ्यौँ। संसद सदस्यको हैसियतले संसदबाट हामी दिशानिर्देश गर्थ्यौँ। अहिले हामी दोस्रो कार्यकालमा पनि थप अनुभवको आधारमा परिष्कृत ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहेछौँ। सरकारसित कार्यकारी अधिकार हुन्छ, संसदसित विधायकी अधिकार हुन्छ। हाम्रो मुख्य कर्तव्य के हो भने हाम्रो विधेयक बनाउने, जनताको पक्षमा, समग्र लुम्बिनी प्रदेशको पक्षमा राम्रो विधेयकहरू बनाउने र सरकारलाई विधिको बाटोमा हिँडाउने हाम्रो चाहिँ प्रयत्न अहिले पनि जारी छ।
र विशेष गरी यो प्रदेश सभाको पछिल्लो यो कार्यकाललाई हेर्दाखेरि चाहिँ कानुन निर्माणका सवालमा चाहिँ प्रदेश सभा अलिकति कमजोर रह्यो, त्यति कानुन निर्माण गर्न सकेन भनेर बाहिर आलोचना सुनिन्छ। यद्यपि पहिलो कार्यकाललाई चाहिँ हामीले कानुन निर्माणको चाहिँ एउटा चरणकै रूपमा चाहिँ लिने गरेका छौँ। यो पछिल्लो समय यो कानुन निर्माणको रफ्तार चाहिँ कमजोर हुनु र अब फेरि त्यसलाई चाहिँ निरन्तरता दिनुलाई चाहिँ कसरी लिन सकिन्छ?
निश्चय नै अघिल्लो कार्यकाल प्रदेश सरकारको स्थापनाको कार्यकाल पनि थियो। प्रदेश सरकार अगाडि बढ्नको निम्ति अब कानुनहरू बनाउनु पर्ने हुन्थ्यो, नत्र प्रदेश सरकारले गति लिन सक्दैन थियो, काममा अगाडि बढ्न सक्दैन थियो। त्यसो भएको हुनाले अघिल्लो प्रदेश सरकारले धमाधम विधेयकहरू पेश गर्यो र प्रदेश सभामा छलफलहरू भए र त्यसलाई पारित गर्दै अगाडि बढियो। झन्डै लगभग 70वटा चाहिँ कानुनहरू बने अघिल्लो कार्यकालमा। कानुन बनाउने मामलामा पनि लुम्बिनी प्रदेश सरकार, तत्कालीन लुम्बिनी प्रदेश सरकार अरू प्रदेश सरकारहरूभन्दा अग्रस्थानमै रह्यो। लुम्बिनीले कस्तो कानुन बनायो भनेर चाहिँ अरू प्रदेशहरूले पनि अध्ययन गर्थे। बडो महत्त्वका साथ हामीले बनाएका कानुनहरूको अध्ययन गरेर उनीहरूले पनि आफ्नो प्रदेशको सन्दर्भमा कानुन निर्माणको प्रक्रिया अगाडि बढाउँथे। त्यो हिसाबले चाहिँ लुम्बिनी प्रदेशले कानुन निर्माणमा पनि अगुवाई गरेको थियो। अब यो पछिल्लोचोटि खास गरिकन चाहिँ समीकरण बदलिएपछि शङ्कर पोखरेलको नेतृत्वको सरकारलाई चाहिँ हटाएर नयाँ गठबन्धनको सरकार निर्माण भइसकेपछि कानुन निर्माणले पनि गति लिन सकेन, विकास निर्माणको कामहरूले गति त लिएन लिएन, अगाडि बढिरहेका आयोजनाहरू पनि अस्तव्यस्त भए, ठिक ढङ्गले अगाडि बढेनन्। प्रदेशले चाहिँ आर्थिक विकासमा चाहिँ 7% को हाराहारीमा चाहिँ आर्थिक विकास गरिरहेको थियो। समग्र देशले पनि त्यही रेसियोमा चाहिँ आर्थिक वृद्धि हासिल गरेको थियो। हाम्रो मुलुक चाहिँ संसारका 10वटा उच्च आर्थिक वृद्धि हासिल गर्ने राष्ट्रभित्र पर्थ्यो र राष्ट्र तीव्र विकास र समृद्धिको यात्रामा अगाडि बढेको थियो। र हाम्रो विकासको गतिलाई देखेर होला अन्तर्राष्ट्रिय संस्थाहरूले समेत नेपाल छिट्टै नै एउटा विकसित राष्ट्रमा चाहिँ दरिन सक्ने, उभिन सक्ने त्यो मूल्याङ्कन गरिरहेका थिए। तर जब सङ्घमा चाहिँ केपी ओली नेतृत्वको सरकार ढल्यो, प्रदेशमा शङ्कर पोखरेलको सरकार ढल्यो, त्यसपछि हाम्रो विकासको गति पनि अवरुद्ध भयो। हामीले अगाडि सारेका गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका आयोजनाहरू, प्रदेशको विकासको निम्ति अगाडि सारिएका ती आयोजनाहरूमा बजेट छुट्याउने काम भएन। अनगिन्ती योजनाहरू चाहिँ अगाडि सारेर महत्त्वपूर्ण आयोजनाहरूलाई चाहिँ रकम कम छुट्याउने र तिनीहरूलाई चाहिँ सम्पन्न हुन नदिने खालका क्रियाकलापहरू पछिल्लो गठबन्धन सरकारले चाहिँ गर्यो। त्यसले गर्दाखेरि अब संसदले पनि बिजनेस नपाउने अनि कर्मचारीले पनि काम नपाउने, अगाडि सारिएका प्रदेशको समृद्धि र विकासलाई टेवा पुर्याउने योजनाहरू पनि समयमा सम्पन्न नहुने, यस्तो खालको अकर्मण्यताको स्थिति हाम्रो लुम्बिनी सरकारले पनि भोग्न पर्यो, लुम्बिनी प्रदेशले पनि भोग्न पर्यो। प्राकृतिक स्रोत तथा वित्त आयोगको पछिल्लो प्रतिवेदनमा त लुम्बिनी प्रदेश सबैभन्दा पछाडि 7औं नम्बरमा चाहिँ पर्यो। यो हामी सबैको निम्ति लज्जा बोध गर्नुपर्ने अवस्थामा हामी आइपुग्यौँ। यस्तो किन हुन्छ भनेर भन्दाखेरि योग्य मान्छेले नेतृत्व गर्दा प्रदेशको विकासका कामहरू, समृद्धिका कामहरू ठिक ढङ्गले अगाडि बढ्छन्। योग्य मान्छे नेतृत्वमा नहुँदाखेरि फेरि ती सबै कामहरू चाहिँ भताभुङ्ग हुन्छन्, अस्तव्यस्तता देखा पर्न सक्छ, अनि त्यसपछि सबैतिर अराजकता देखा पर्न सक्छ, विकासका कामहरू चाहिँ अवरुद्ध हुन सक्छन् र सबैतिर निराशाको अवस्था बन्न सक्छ। त्यस्तै स्थिति हाम्रो लुम्बिनी प्रदेशले पछिल्लो कालखण्डमा चाहिँ बेहोर्न पर्यो। अहिले त्यो स्थितिलाई अन्त्य गर्दै अगाडि बढ्ने कोसिस चाहिँ भइरहेको छ, खास गरिकन यो सरकार निर्माण भइसकेपछि।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। अन्त्यमा जाँदा जाँदै विशेष गरी प्रदेश सभा सचिवालयले विभिन्न खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ। जिल्ला जिल्लामा कानुन निर्माणका कुराहरू स्थानीय तहसँग गएर जिल्ला जिल्लामा पुगेर कार्यक्रम पनि गरिरहेको छ। विद्यार्थीहरूलाई चाहिँ प्रदेश सभासँग पहुँच गराएर विद्यार्थी पहुँच कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यस्तै यावत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र बाह्य पहुँच अन्तर्गत अहिले पछिल्लो समय यो प्रदेश सभा सेराेफेराे कार्यक्रम पनि प्रदेश सभा सचिवालयले सञ्चालन गरिरहेको छ। यी प्रदेश सभा सचिवालयले गरेका यी कार्यक्रमहरूमा तपाईँको सहभागिता रहेको छ कि छैन र यी कार्यक्रमप्रति तपाईँको बुझाइ के छ, यसलाई कसरी लिनुहुन्छ यी कार्यक्रमहरूलाई चाहिँ?
स्थानीय तहहरूसँग प्रदेश सभा भन्ने कार्यक्रम चाहिँ सम्भवतः 12वटै जिल्लामा चाहिँ प्रदेश सचिवालयले भर्खरै सम्पन्न गरेको छ। म अर्घाखाँचीको कार्यक्रममा चाहिँ सहभागी थिएँ। त्यो असाध्यै राम्रो कार्यक्रम थियो। प्रदेश सभा आफैमा चाहिँ कानुन निर्माण गर्ने चाहिँ प्रतिनिधि संस्था भएको हुनाले अब यसले निर्माण गर्ने कानुन अब सङ्घीय कानुनसँग नबाज्ने गरी निर्माण गर्नुपर्ने एकातिर, अर्कोतिर चाहिँ प्रदेशभित्रका चाहिँ आफ्ना विशिष्ट समस्याहरूलाई पनि हल गर्ने गरी कानुन बनाउनु पर्ने यो जिम्मेवारीमा प्रदेशसभा छ। त्यसै गरी प्रदेशसभाले निर्माण गर्ने कानुनले चाहिँ स्थानीय तहका कानुन निर्माण गर्ने बाटो पनि खोल्छ र स्थानीय तहहरूले चाहिँ निर्माण गर्ने कानुन चाहिँ प्रदेशले निर्माण गरेका कानुनसँग नबाज्ने गरी चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यो विषयमा चाहिँ खास गरिकन स्थानीय तह र प्रदेशसभाको नेतृत्व बसेर चाहिँ अन्तर्क्रिया गर्दा, छलफल गर्दाखेरि धेरै कन्फ्युजनहरू चाहिँ समाप्त हुन्छन् र स्थानीय तहलाई पनि कानुन बनाउनको निम्ति एउटा मार्गनिर्देशन हुन्छ भनेर यो कार्यक्रम चाहिँ जुन राखियो, सम्पन्न पनि गरियो, यो एकदम चाहिँ सही छ, राम्रो छ। त्यसै गरी प्रदेशप्रति योजनाबद्ध रूपमा वितृष्णा फैलाउने काम भएको छ। खास गरिकन सङ्घीयता विरोधी पक्षबाट वितृष्णा सिर्जना गर्ने काम चाहिँ भइरहेछ, यो अनावश्यक हो भनेर चाहिँ। तर हाम्रो जस्तो मुलुकमा सङ्घीयतालाई ठिक ढङ्गले सञ्चालन गर्ने गरी अगाडि बढाउनु पर्ने आवश्यकता छ। अब यो आवश्यकतालाई फुलफिल गर्नको निम्ति, पुरा गर्नको निम्ति प्रदेशप्रतिको जनविश्वासलाई चाहिँ जागृत गर्नुपर्नेछ, प्रदेशप्रतिको जनताको भरोसालाई चाहिँ बढाउनु पर्नेछ र प्रदेशप्रति गरिएका नकारात्मक टिप्पणीहरूलाई अन्त्य गर्नुपर्नेछ र यसरी प्रदेशको आवश्यकता आम जनतालाई बोध गराउनु पर्नेछ। त्यसको निम्ति हरेक प्रदेशहरूले राम्रो गरी कार्य सम्पादन गर्नु जरुरी छ। जनताले देख्ने गरी, थाहा पाउने गरी प्रदेशले चाहिँ विकास निर्माणको कामको अगुवाई गर्नुपर्नेछ। सङ्घीय सरकारमा पहुँच नपुगेका चाहिँ वर्ग र समुदायका मुद्दाहरूलाई यो प्रदेश सरकारले चाहिँ हल गर्नुपर्नेछ। सङ्घीय सरकार र स्थानीय तहबीचमा चाहिँ सम्बन्धको कडी बनेर यो सरकार अगाडि बढ्नुपर्नेछ। यसो भयो भने स्वाभाविक रूपमा चाहिँ प्रदेश र जनताको बीचको सम्बन्ध बलियो बन्छ र यही बलियो बनाउने उद्देश्यले चाहिँ प्रदेश सेराेफेराे कार्यक्रम मार्फत जनतालाई बुझाउने, प्रदेशको आवश्यकता के हो भनेर चाहिँ बुझाउने यी कामहरू पनि अब भइरहेका छन्। यी कामहरू पनि ठिक छन्। अब यतिले मात्रै पुग्दैन। प्रदेश अहिले चाहिँ खारेज गर्नुपर्छ भनेर विभिन्न कोणहरूबाट चाहिँ प्रहार भइरहेको छ। यो नाजायज छ, किनभने प्रदेश सरकार बनाएर चाहिँ ठुलो धनराशि चाहिँ फजुलमा खर्च भएको भन्ने जुन तर्क छ त्यो सरासर तथ्य विपरीत छ। बेरुजु हेर्ने हो भने स्थानीय तहको चाहिँ ज्यादै ठुलो छ। अनि भ्रष्टाचारका कुराहरू, कमिसनका कुराहरू कहाँनिर बढी उठेका छन् भनेर भन्दाखेरि धेरै स्थानीय तहहरूमा चाहिँ उठिरहेका छन्। प्रदेश त्यस्ता मामलामा चाहिँ त्यति धेरै चाहिँ मुछिएको छैन। कुरा नउठेका होइनन्, तर जति स्थानीय तह विवादित छ त्यति चाहिँ प्रदेश विवादित छैन भन्ने मेरो चाहिँ अध्ययनले त्यही बताउँछ। तर प्रदेश सरकार जुन ढङ्गले सञ्चालन हुनुपर्थ्यो त्यो ढङ्गले अझै पनि सञ्चालन भएका छैनन्। कोही प्रदेश सरकारका आकारहरू अनावश्यक रूपमा ठुलो बनाइएको छ। अब कोही प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने विकास निर्माणका कामहरू, समृद्धिका कामहरूमा चाहिँ ढिलासुस्ती नभएको चाहिँ होइन, भएका छन्। तर प्रदेश सरकारबाट प्राप्त उपलब्धिको तुलनामा कमी कमजोरी कम छन् र राजनीतिक हिसाबले प्रदेश सरकार र प्रदेश सभामाथि चाहिँ प्रहार भएको छ। यो सङ्घीयता विरोधी कोणबाट भएको प्रहार हो। यसलाई निस्तेज गर्दै जान जरुरी छ र प्रदेशले आफ्नो चाहिँ औचित्य आफ्नै कामहरूबाट चाहिँ प्रमाणित गरेर अगाडि बढ्नुपर्नेछ। यो चुनौतीका बीच हामी अगाडि बढ्दैछौँ।
हस्, समयको लागि धेरै
धन्यवाद।
दर्शक तथा श्रोता महानुभावहरू, यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।